होइन, अब यस्तो छ, अब हनिमुन पिरियडभरि चाहिँ म सब सरकारको क्रिटिसाइज गर्ने अथवा यस्तो गरौँ उस्तो गरौँ भन्ने पक्षमा छैन।
साथ।
बालेन्द्र शाहलाई त अब हर्क साम्पाङजीले कहिले राम्रो भन्नुहुन्न, नराम्रै देख्नुहुन्छ। 100वटा गुण लाए पनि यो यसले लाएन यो भन्नुहुन्छ, त्यो उहाँको नेचरै हो। बरु के सुनिँदैछ भने सुम्निमा पारुहाङको चाहिँ शालिग बनाउने क्रममा जम्मा 14 करोड उठेको रहेछ नेपालमा थियो। ठ्याक्कै त्यही काठमाडौँमा नेपालमा भएको बालेन्द्र शाह जस्तै त्यहाँको पनि एउटा फिल्मको star, super star, super duper star
हो, Vijay Thalapathy.
Vijay Thalapathy, जसले एकजना महिलाले त्यस्तो घटिया खालको त्यस्तो निम्न स्तरको शब्दहरू बोल्नु होला जस्तो मलाई लागेको थिएन।
तर बोल्नुभयो।
अनि मलाई त्यो उहाँले बोलेको देख्दाखेरि कस्तो घटिया मान्छेलाई हामीले सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू भन्नु परेछ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नको लागि प्रबुद्ध व्यक्तित्व प्रोफेसर डाक्टर राम प्रशाद उप्रेती हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
धेरै समयपछि है सर, बिचमा चुपचाप बस्नुभयो नि।
हो, बिचमा मेरो ग्याप भएकै थियो, मैले त्यति साह्रो सोसियल मिडियामा आफ्ना भावनाहरू राख्न पाएको थिइनँ, मौका परेको पनि थिएन, अलिकति ग्याप होस् भन्ने चाहेको पनि थिएँ। अब तपाईँहरूले कुरा गरौँ न भन्ने रिक्वेस्ट गरे हुनाले कुरा गरौँ न, छलफल के भयो र।
हो, यो रास्वपाको गतिविधिलाई, सरकारको गतिविधिलाई हेरेर बसिरहनु भएको थियो के हो विशेष गरी यहाँ यति बेला त केही समय अगाडि अब यहाँले रास्वपा सरकारप्रति अलिकति राम्रै त्यो व्याख्या गर्दै हुनुहुन्थ्यो, पछाडि आएर फेरि टिका टिप्पणी पनि धेरैले गरे।
हो, एकदम केयरफुल। हजुर
यो सुकुम्बासीको कुरालाई लिएर चाहिँ व्यवस्थापन नगरिकन विस्थापित गर्यो भन्ने कुराहरू आयो।
हजुर।
यो सुकुम्बासी प्रकरणलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
होइन, सुकुम्बासी प्रकरणमा जसरी भए पनि यो समस्याको समाधान हुनै पर्थ्यो। अनि एकदम जीवनकै रिस्क लिएर मरिन्छ कि बाँचिन्छ, खोलाले बगाउँछ कि डुबिन्छ पुरिन्छ कि भनेर डराई डराई खोलाको किनारमा बस्न हाम्रा नागरिकहरू विवश हुनु हुँदैन। त्यो राज्यको दायित्व पनि हो। उनीहरू एउटा चाहिँ वासस्थानको व्यवस्था गर्नुपर्छ। र यहाँ भएको चाहिँ के रहेछ भने रियल सुकुम्बासी चाहिँ एकदमै थोरै, तर सुकुम्बासीका नाममा हुकुमबासी र राजनीतिक दलका झोलेहरू बसेका छन् भाडा लगाएर। यतापट्टि दुईटा तिनवटा घर भएका मालिकहरू त्यहाँ बस्दा रहेछन्। त्यहाँ त भित्रभित्रै त पुरै भाडा लाग्दो रहेछ, चल्दो रहेछ, किनबेच हुँदो रहेछ। हुँदा हुँदा 50 लाखसम्ममा त्यहाँ किनबेच हुँदो रहेछ त्यहाँ। त्यसकारण त्यो एउटा एक किसिमले भन्नुहुन्छ भने हुकुमबासीहरूको राज रहेछ। त्यो हुकुमबासीहरूलाई चाहिँ त्यहाँबाट विस्थापन गर्नु पर्थ्यो, किनभने उहाँहरूको जग्गा नेपालमा छ।
अब यो हुकुमबासी यहाँ कुरा काटे, यो हुकुमबासी भन्
तर सुकुम्बासीहरूको बारेमा जहाँसम्म कुरा गर्नुहुन्छ, उचित व्यवस्थापन हुनु पर्यो। कोही पनि मान्छे सुकुम्बासी हुनु हुँदैन। छानो हुनु पर्यो, बस्न पाउनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, खान पाउनु पर्यो, काम पाउनु पर्यो। यो नेपाली जनताको माग हो,
त्यो व्यवस्थापनको जिम्मा त सरकारको दायित्व पनि हो नि सर, होइन?
सरकारको त्यो दायित्व पनि हो।
तर यो हुकुमबासीसँगै सुकुम्बासीहरू यहाँले धेरै चाहिँ हुकुमबासी भन्नुभयो, तर धेरैजनाले चाहिँ फेरि थोरै हुकुमबासीले गर्दा धेरै सुकुम्बासीहरू घानमा परे, बिचल्लीमा परे, अप्ठ्यारोमा परे, उनीहरूको जिन्दगी सकियो, विद्यार्थीहरू पढ्न पाइरहेका छैनन्। अब मनोहराको सुकुम्बासी पीडितहरूलाई किर्तिपुरमा बनेपामा लगेर राखिएको छ भन्ने कुराहरू पनि पाएँ सर। फेरि यो चाहिँ के हो?
होइन, यसो छ, अब यहाँ चाहिँ अब ठुला दलहरूलाई चाहिँ सबैभन्दा ठुलो वज्र परेको छ। अनि जसरी हुन्छ अहिलेको सरकारलाई चाहिँ यो चाहिँ पपुलर होइन, यसले काम गरेन, जनता रुवायो, दुःख दियो भनेर राजनीति गर्ने उहाँहरूको भाँडो थियो। त्यो भाँडोमा नै एटेक भएको हुनाले उहाँहरूले हरेक थोक भन्नुहुन्छ। त सुकुम्बासी हुनुहुन्छ भने म सुकुम्बासी हो भनेर अहिले आह्वान गरेको छ, तपाईँहरूले दरखास्त दिनुहोस् न त, तपाईँहरूको व्यवस्थापन होस् भनेर हामी सबै नेपालीहरू आवाज उठाउँछौँ, तपाईँहरूको उचित व्यवस्थापन होस् भनेर। तर तपाईँहरू भित्रैबाट पनि के भन्नुभएको छ रियल सुकुम्बासीले भने यहाँ चाहिँ हुकुमबासीहरू ज्यादा भए, दल विशेषका झोलेहरू ज्यादा भए, उनीहरूको कारणबाट हामी मार्का पऱ्यौँ भन्ने पनि छ क्या। यहाँ यो राजनीति पनि हो यो।
भनेपछि जो सुकुम्बासी भनिएकाहरू छन् तिनीहरू हुकुमबासी नै हुन् त? तपाईँले पनि त्यस्तै निर्णय गर्नुभएको छ?
रियल सुकुम्बासी हुनुहुन्छ भने अहिले कल गरेको छ त, तपाईँहरूले आवेदन दिनुहोस्, तपाईँहरूको उचित व्यवस्थापन हुन्छ, छोराछोरीको पढाइको व्यवस्थापन हुन्छ, तपाईँहरूको व्यवस्थापन हुन्छ भनेर करिब करिब 8-8 आना जग्गा दिने कुरो भइरहेछ यहाँ। त्यसकारण सुकुम्बासी कोही हुनुहुन्छ भने मौका यही हो, तपाईँहरूले कल दिनु न त इभिडेन्स। तर दुईटा तिनवटा महल भाडामा लगाएर त्यहाँ सुकुम्बासी हुन चाहिँ पाइएन, तिनीहरूसँगको हाम्रो आक्रोश हो।
ठिक छ सर, अब यो सदन चलिरहेछ, यो सदनको गतिविधि त्यो प्रधानमन्त्री बालेन शाहले चाहिँ आफ्नो अभिव्यक्तिहरू नदिएको भन्ने कुराहरूमा पनि विवाद चर्किरहेछ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो प्रतिपक्षी दल को आवाजलाई कसरी हेर्नु भएको छ? अब त्यहाँ उठेर नै उहाँहरूले विरोध पनि गरिरहनु भएको छ सदनभित्र।
हजुर,
यो सरकारको गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ सर?
होइन, अब यस्तो छ, अब हनिमुन पिरियडभरि चाहिँ म सरकारको क्रिटिसाइज गर्ने अथवा यस्तो गरौँ उस्तो गरौँ भन्ने पक्षमा छैन। किनभने मान्छेलाई कमसेकम 100 दिन एउटा हनिमुन पिरियड भन्छ। हनिमुन पिरियडभरिमा उनीहरूले के के गर्छन् भन्ने कुराको सबै लेखाजोखा भएको छ। हामीले प्रत्येक पोइन्ट नोटै गरेर राखेका छौँ, कुन कुरो उचित भएको छ, कुन कुरो उचित भएको छैन, कुन कुरो घोषणापत्र अनुसार भएको छ, कुन कुरो घोषणापत्र भए अनुसार भएको छैन। नेपालको इतिहासमा मात्रै होइन, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। नेपालको अस्तिको मुभमेन्टको असर तामिलनाडुमा परेछ। हेर्नु, तामिलनाडुमा म हिजो इलेक्सनको सबै हेर्दै थिएँ, अस्तिका दिनदेखि हेर्दै थिएँ, जस्तो खालको नेपालमा थियो ठ्याक्कै त्यही काठमाडौँमा नेपालमा भएको बालेन्द्र शाह जस्तै त्यहाँको पनि एउटा फिल्मको star, super star, super duper star
हो, Vijay Thalapathy.
Vijay Thalapathy, जसले चाहिँ एउटा फिल्म खेले बापत 2 करोड उहाँको पारिश्रमिक रहेछ, त्यो छोडेर पनि उहाँ आउनुभयो। एउटा कुरा। अर्को कुरो
उहाँले 108-10 सिटभन्दा बढी घटाउनु भयो होइन। बिजेपीको त्यहाँ हरिबिजोग पनि देखियो। हुन त त्यो नेपालको सिनारियो भन्दा पनि अहिले नेपालको जस्तै भयो, घटना घट्यो त्यहाँ घट्यो भन्दा पनि वर्ल्ड वाइड रूपमा हेर्ने हो भने अलिकति पपुलर मान्छेहरूलाई जिताइरहेको अवस्था छ।
होइन, त्यहाँ एउटा त्योभन्दा पनि यङको कुरो मलाई भन्न खोजेको इन्ट्रेस्टिङ चाहिँ कुरो के थियो भने उहाँले आफ्नो ड्राइभरको छोरालाई उठाएर त्यो छोराले पनि जित्नु होला। हेर्नु,
हो।
त्यो भनेको मलाई चाहिँ राम्रो लाग्छ यस्तो कुराहरू चाहिँ। एउटा ड्राइभरको छोरालाई उठाएर जिताएर दुवैजना बाउ छोरा नै रोइरहेको थिए खुसीले, हर्षले।
अनि यो एसियामा यति बेला यो पूर्व एसियामा हेर्ने हो भने पोलिटिकल सिनारियो एउटै बाटोबाट कुदिरहेको हो कि के भन्नु खोज्नु भयो? यो त्यो के फरक?
होइन, नेपाल इफेक्ट अब संसारभरि पर्छ भन्न खोजेको मैले।
ए।
यो चाहिँ हुन चाहिँ अब श्रीलङ्का बङ्गलादेशतिरबाटै सुरुवात हुँदै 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 नेपाल आइपुगेको थियो। तर नेपालमा चाहिँ यस्तो खतरनाक किसिमले चाहिँ आन्दोलन, अब जिन्जी आन्दोलन भन्नु, अब त्यो आन्दोलनहरू चर्कियो र त्यत्रो 75-77 जना मान्छेको जीवनको आहुति भयो, अरबौँको सम्पत्ति नष्ट पनि भयो, सम्पूर्ण विश्वले हेऱ्यो पनि, कभरेज पनि गरिदियो। तर त्यसको इफेक्ट चाहिँ फेरि संसारभरि नै परेछ, यो पर्दै जान्छ फेरि।
होइन, तर नि यहाँले अलिकति अब यो यति बेला प्रधानमन्त्रीले जवाफ दिनुपर्ने कुरा चाहिँ अर्थमन्त्री वाग्लेले जवाफ दिने भन्ने कुराहरू आइरहेको छ सर। यो सदनमा सम्बोधन गर्नुपर्ने कुराहरू यो के हो सर?
हजुर
प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नै नजानेका हुन् कि बोल्न नचाहेका हुन् कि? प्रतिपक्षी दलका नेता हर्क साम्पाङले हिजो सदनमै पनि आवाज उठाउनुभयो, प्रश्न सोध्नुभयो, बालेन्द्र शाह बोल्नै नहुने हो कि बोल्न सक्नुहुन्न?
हजुर
जनताको सांसदले सोधेको प्रश्न जनताको प्रश्न हो, त्यो प्रश्नको उत्तर दिन नसक्ने मान्छे असक्षम नेता हो, सरकार असफल भइसक्यो भनेर उहाँले टिका टिप्पणी पनि गर्नुभयो।
हजुर।
यो बालेन्द्र शाह
होइन, अब बालेन्द्र शाहलाई त अब हर्क साम्पाङजीले कहिले राम्रो भन्नुहुन्न, नराम्रै देख्नुहुन्छ। 100वटा गुण लाए पनि यो यसले लाएन यो भन्नुहुन्छ, त्यो उहाँको नेचरै हो। बरु के सुनिँदैछ भने सुम्निमा पारुहाङको चाहिँ शालिग बनाउने क्रममा जम्मा 14 करोड उठेको रहेछ। बेलायततिर बस्नेहरूले 5 करोड पठाएको रहेछ, नेपालभित्रैबाट 9 करोड गर्दा 14 करोड उठेको थियो अरे। त्यसमा चाहिँ ठुलो घोप्लाबाजी भएको छ भनेर हर्क साम्पाङजी माथि चाहिँ क्वेसन उठेको छ।
ए।
यसको बारेमा पनि खोजी नीति होला, सरकारले खोजी नीति गर्ला, हिसाब किताब चाहिँ उहाँले बुझाउनु पर्ला। उहाँसँग चाहिँ जनता आक्रोशित भएको कुरा चाहिँ बुझियो।
उहाँहरूले फेरि त्यो हिसाब किताबको बुझाइसकेको हो भनेर क्लियरिटी भइसकेको त्यो न्युजहरू पनि सार्वजनिक भएको थियो फेरि।
उहाँले 3 लाख रुपियाँमा एउटा अलिक नदेखिने ठाउँमा एउटा स्ट्याचु बनाएको छ अरे भन्ने मैले सुनेको छु, देखेको छैन।
म पनि उही सोसियल मिडियाकै भरमा भनेको हो, तर उहाँमाथि गम्भीर किसिमको आरोप चाहिँ लागेको छ।
हर्क साम्पाङले त्यो गर्छ होला, यहाँले के कसरी चिन्नुहुन्छ सर हर्क साम्पाङलाई चाहिँ?
अब मैले त अब राष्ट्रवादी मान्छे, एउटा जनजातीय,
होइन, प्रतिपक्षीको भूमिका जसरी उहाँले निभाइरहनु भएको छ त्यो सदनमा संवैधानिक बोल्ने नै अधिकार प्राप्त गर्नुभएको छ संवैधानिक रूपमा।
हजुर
अब उहाँले हुन त तपाईँले भन्नुभयो जस्तै बालेन शाहको विरुद्धमा बोले भन्दा पनि सरकार यति बेला हाँकिरहेको बालेन शाहको त्यो गतिविधिको विषयमा बोलेको भन्नेहरू पनि छन्।
हजुर, होइन यस्तो छ, होइन यस्तो छ।
तपाईँले त्यसलाई चाहिँ
अब उहाँहरूलाई मैले अघि नै भनिसकेँ, सरकार बनेको 50 दिन पनि पुगेको छैन, उनीहरूले भनि नै सके पहिलो वर्ष हामी थिति बसाउँछौँ। थिति नै छैन नि नेपालमा, जसले जे गरे पनि हुन्छ। 7 क्लास पढाए मान्छे विज्ञान मन्त्री भइरहेछ, 8 क्लास पढाए मान्छे शिक्षा मन्त्री भएको छ, एउटा झोले भिसी भइरहेछ युनिभर्सिटीमा, पैसा बुझाउने तस्कर भिसी भएका छन् युनिभर्सिटीमा, जताततै पैसा तिरेर पोस्ट किन्ने अनि तर मार्ने, लुट्ने, बिचौलिया र भ्रष्टाचारीहरूले कब्जा गरेको छ मुलुक। पहिला अनि कर्मचारीहरू 11 बजे अफिसमा जाने, अनि चियामा खाने, अनि त्यसपछि हाट हाजिरी टाप कस्ने सिस्टम थियो। त्यसकारण पहिला सिस्टममा ल्याउँ भनेर अहिले उहाँहरूको फोकस चाहिँ सम्पूर्ण बिग्रेका सिस्टमहरूलाई, विगत 35 वर्षमा बिग्रेका सिस्टमहरूलाई चाहिँ सिस्टममा ल्याउने र बिस्तारै विकास निर्माणका कामहरू पनि गर्दै जाने। यही बिचमा पनि राजा महेन्द्रले स्थापना गरेका जति पनि कल कारखानाहरू सञ्चालनमा ल्याउने भनेर काम अगाडि बढाइराख्नु भएको छ। त्यसकारण सकारात्मक हिसाबले हेरौँ न, अहिलेको यो सरकारले पनि गरेन भने अर्को कुन चाहिँ सरकारले आएर गर्छ, कहिले चाहिँ गर्छ? त्यसकारण हामीहरू होपफुल हुनुपर्छ।
ठिक छ सर, यो जसरी उहाँले सरकारले काम गर्न चाहेको खण्डमा उहाँहरूलाई साथ दिनुपर्छ, जो देशको विकासको हितमा छ भने, देशको विकासको बाटोमा समृद्धिको बाटोमा जाँदैछ भने त्यसलाई सम्मान पनि गर्नुपर्ला।
हजुर
तर धेरैजनाले फेरि बालेन शाह विरुद्ध अर्को पनि आरोप लगाउँछन्, बालेन शाहलाई यति धेरै मान्छेले उचालिरहेछन्, बोकिरहेछन्, केही समय पछाडि बालेन शाह पनि जसरी केपी शर्मा ओलीलाई केपी बा I love you भन्थे, अहिले बालेनलाई त्यही गरिरहेका छन्।
हजुर,
एक दिन केपी शर्मा ओलीकै बाटोमा बालेनलाई पुर्याउँदैछन् है भन्नेहरू पनि हुनुहुन्छ। फेरि यो अलिकति राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिन सक्ने वातावरण बनाउनु पर्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन सर?
त्यसै होइन, त्यसरी त्यो होइन, ठिक छ नि, त्यस्तो लाग्छ। उहाँले पनि तलमाथि गर्नुभयो भने जस्तो गर्नु भएन, जनताले अपेक्षा गरे अनुसारको गर्नु भएन भने केपी ओलीको भन्दा पनि हविगत शेरबहादुर देउबा अहिले नेपाल आउन सक्नु भएको छैन, बुढी लिएर भाग्नु भएको छ। उहाँलाई त रेड कर्नर नोटिस जारी हुँदैछ, के उहाँलाई इन्टरपोल लगाएर पक्रिन खोजेको डकुमेन्ट अलिकति नपुगेर त्यो डकुमेन्ट पुर्याउने कुरो हुँदैछ। नेपालमा उहाँ आउन सक्नुहुन्न, आयो भने बास हुन्छ जिन्दगीभरि जेलमा। त्यस्तो अवस्था अहिले सरकार बनाउनेहरूले पनि राम्रो काम गरेनन्, जनतालाई खुसी पार्ने काम, जनतालाई सुख दिने काम, आफूले बाचा गरे अनुसारको काम गरेनन् भने त त्यो कुरो त उहाँहरूलाई पनि लागु हुन्छ त। नेपाली जनताहरू सचेत भएका छन् भन्ने कुरा त अहिलेकै मतदानबाट थाहा भएन र। 2/3 मेजोरिटी युवा पुस्तामा छ। एक दुईजना पुराना बुढाहरू, अब दाँत फुस्केका बुढा, नङ्ग्रा भाँचिएका बाघ जस्ताहरू त्यहाँ बस्दा चाहिँ अशोभनीय भयो, त्यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो। यङ पुस्ताहरू छन्, गर्न खोजिराखेका छन्, गर्न आँट्दै छन्। त्यसकारण सकारात्मक भएर हामीले पोजिटिभ किसिमले फिडब्याक दिनु राम्रो हुन्छ। भएका कुरा छन् भने प्रष्ट रूपमा यो भएन भन्नुपर्छ। त्यो भन्दाखेरि उहाँहरूले रिसाउन मिल्दैन, बोल्न हाम्रो पाउने अधिकार हो। तर कसै कसैले चाहिँ पूर्वाग्रही भएर पनि राम्रो काम गर्न खोज्दा खोज्दै पनि नराम्रो भनिदिनु चाहिँ भएन।
अब एक प्रकारले नि सर, यति बेला सदनमा हेर्ने हो भने त्यहाँ भर्खर 20-25 का जेनजी युवाहरू भनौँ, त्यहाँ साना साना एजकादेखि लिएर एकदम प्रचण्डकै कुरा गर्ने हो भने त्यहाँ लगभग 70तिरको मान्छे पनि हामीले देखिरहेका छौँ, सांसदहरू हुनुहुन्छ। यो जुन एज ग्याप छ नि त्यहाँ उहाँहरूको त्यो दृश्यलाई यहाँले कसरी चित्रण गरिरहनु भएको छ?
हजुर
जस्तो एक प्रकारले भन्ने हो भने प्रचण्डलाई गणतन्त्र नै स्थापना गरेको, गणतन्त्रको पिता नै भन्छन् धेरैजनाले, गणतन्त्र लोकतन्त्र स्थापना गर्यो ल्यायो भनेर भन्छन्।
हजुर हजुर हजुर,
अब अहिले धेरैजना मान्छेहरू त्यही लोकतन्त्र त्यही गणतन्त्रमा टेकेर सांसद बने, के के बने, अहिले खैर छोडौँ त्यो, अब हाम्रो रास्वपामा त्यो देखिरहेको छ र अरू धेरैजना नयाँ हुनुहुन्छ। कसरी हेरिरहनु भएको छ सर एकातिर त्यो एज ग्यापलाई चाहिँ?
होइन यो कस्तो छ, होइन प्रचण्डजीले त अब खासमा उहाँले त्यही उता यहाँ सहरतिर जित्न सकिँदैन भनेर रोल्पातिर कता गएर जितेको हो उहाँले।
प्रचण्ड पनि हुनुहुन्छ, यता ऊ पनि हुनुहुन्छ।
र त्यही पार्टीको डिपुटी कमान्डर भएको विप्लवले भन्नुभएको भोइस चाहिन्छ भने म तपाईँलाई दिन्छु। मैले जनयुद्ध ताका 7 किलो सुन र 2 करोड रुपियाँ प्रचण्डजीलाई दिएको छु, त्यसको हिसाब चाहियो भनेर उहाँले सार्वजनिक बोल्नुभएको छ विप्लवले, सार्वजनिक रूपबाट। त्यसै गरेर प्रकाण्डजीले भन्नुभएको छ, प्रचण्डजीले दुबईमा 43 अरब रुपियाँ राखेको छ भन्नुभएको छ सार्वजनिक ठाउँबाट। भनेपछि त्यो जनयुद्ध
त्यसको सोधी खोजी त यो सरकारले गर्नु पर्यो नि सर, होइन?
हो, त्यसकारण खोजी नीति हुँदै होला र यी दलहरू चाहिँ अहिले हामी मिल्नुपर्ने भयो भनेर अहिले उहाँहरू मिल्ने अरे, माओवादी एमाले हामी चाहिँ मिल्नुपर्ने भयो, काङ्ग्रेस पनि हामी मिल्नुपर्ने भयो।
वाम एकताको कुराहरू गरिरहेछन् सर, हेर्नु त।
एकताको कुरा उहाँहरूलाई एकता किन चाहियो भन्दा आफूले लुटेको धन सम्पत्ति जोगाउन चाहिएको हो। जनताको माया थियो भने उहाँहरूले त्यही अनुसार गर्नु पर्थ्यो नि त। उहाँहरूले 2/3 पाएको थियो त, 2/3 पाएको बेलामा आफूले केही नगर्ने। अब अहिले जनताले धुलो चटाइदिए र पकडा पर्ने डर भयो, अब पक्रिन्छन्, अब छोड्दैन। बाहिर थुपारेको पैसा पनि आउने भयो, बाहिर कसले कति कति राखेको छ भन्ने पैसाको ट्रेसै भइसक्यो। त्यो पैसा उनीहरूले दिन्छन् अरे, फिर्ता ल्याउन मिल्छ अरे। भनेपछि उहाँहरूको अहिले
अब यिनीहरू यो पुराना नेताहरू जो अहिले पनि सदनमा हुनुहुन्छ, सांसद बनेर जितेर आउनु भएको छ, उहाँहरूको हरिबिजोग हुनेवाला छ, यो सरकारले गर्नेछन् अब?
केही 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 हरिबिजोग त भइ नै सक्यो नि त्यो भन्दा।
होइन, प्रतिपक्ष विरुद्ध सरकारले गरेको त्यो गलत गतिविधि भनेर त फेरि नभन्लान् कि भन्लान्, भन्नु पनि सक्ला फेरि मान्छेले।
अहिले यस्तो छ, अब उहाँहरूको हरिबिजोग भएन। प्रचण्डजी एक जमानामा सुप्रिम कमान्डर भएर मुलुकको 80% भूभागै थियो, उहाँसँग जनअदालत थियो, जनमुक्ति सेना थिए, सबै कुरा थियो त, जनसरकार थियो,
अनि त्यही त प्रचण्डसँग जहिले जति बेला अहिले बालेनसँग छ त्यो क्रेज, त्योभन्दा बढी त प्रचण्डसँग थियो नि, होइन?
प्रचण्डसँग नै थियो। अनि उहाँले उहाँको त्यो हविगत किन भयो, यो कुराको गम्भीर विश्लेषण हुनुपर्छ। उहाँको त्यो हविगत, उहाँलाई चुनाव जित्नको लागि एउटा दुर्गम जिल्लामा गएर हरेक गरेर जित्नु भएको छ। उहाँले र दुईजनाले जितेको होला, अरू समानुपातिक गरेर त्यो 5-6 जना कति हुनुहुन्छ उहाँहरू। भनेपछि यता 2/3 सरकार पुगी, 2/3 छ सरकारसँग, र त्यो सरकारको बिचमा बस्दाखेरि हाँसोको बिचमा बकुल्लो बसे जस्तो देखिन्छ हौ, सुहाएन प्रचण्डजीलाई। ती अहिलेका यङ स्मार्ट इन्टेलिजेन्ट हाम्रा सांसदज्यूहरूका बिचमा बसेको अलिक मलाई चाहिँ नसुहाएको जस्तो लाग्यो।
कागको बिचमा बकुला भनिहाल्नु।
त्यस्तो लाग्यो मलाई चाहिँ, किनभने अब उहाँलाई चाहिँ के लाग्दो हो भने मैले जे भन्नु त्यही हुन्छ भन्ने लाग्दो हो।
तर अलिकति तर राजनीतिक हिसाबले हेर्ने हो भने त अहिले नयाँ आएका कतिपय भन्दा त फेरि प्रचण्ड अलिकति दिग्गज होला नि सर।
होइन, त्यो
देशमा केही हदसम्म उहाँको पनि त योगदान होला नि, होइन?
होइन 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 राजनैतिक होइन,
लोकतन्त्र गणतन्त्रको कुरा गर्ने हो भने उहाँको योगदान अगाडि आउला कि के छ सर, के लाग्छ यहाँलाई?
उहाँलाई चाहिँ साँच्चीकै भन्नुहुन्छ भने गणतन्त्र उहाँलाई लाग्यो, तर उहाँ सँगसँगै जीवनको आहुति दिनेहरूलाई, अङ्गभङ्ग हुनेहरूलाई, बेपत्ता हुनेहरूलाई, खाडीतिर बेल्चा चलाउँदै गर्नेहरूलाई न गणतन्त्र आयो न प्रचण्डजीको लिडरसिप काम लाग्यो।
त्यही त, अब यति बेला सर यो प्रतिपक्षी दलको नेता हर्क साम्पाङले सदनमा बोल्नु भएको कुरा यहाँले सुन्नुभयो, बोलिरहनु भएको छ हिजो केही दिन अस्तिको दिन उहाँको त्यो सम्बोधनलाई कसरी यहाँले हेर्नुभयो सर? हुन त उहाँले सदनमा बोल्दै गर्दाखेरि त देशको विषयलाई एकदम धेरै सबल रूपमा उठाउनुहुन्छ।
होइन, उहाँले उठाउन खोज्नुभएका कुराहरू मलाई पनि एउटा जनजातिको छोरोले अब धरानमा मेयर पनि भएको, चुनाव पनि जितेकै मान्छे हो होइन। अब त्यत्रो मान्छेले विश्वास गरेर 14 करोडसम्म रुपियाँ पनि बुझाएकै हुन्। तर जति मैले सोचेको थिएँ हर्क साम्पाङजीलाई त्यति चाहिँ मैले पाइनँ।
ए यहाँले के कति आशा गर्नुभएको थियो यहाँले?
उहाँलाई चाहिँ होइन, मैले त धेरै, किनभने पूर्वाञ्चलमा पुरै उहाँको प्रभाव छ, धेरै नै सिट आउँछ भन्ने पनि सोचेको हो। र अहिले जुन 14 करोड रुपियाँ तलमाथि गरियो भनिएको छ त्यसको बारेमा त छानबिन होला नै, पैसा बुझाउनेहरूले त छोड्दैनन् होला त्यो।
त्यो आरोप हुनसक्छ सर, तर उहाँहरूले स्पष्टीकरण दिइसक्नु भएको छ। अब यो दार्चुलाकै पुल बनाउने कुरामा पनि मान्छेले त अब हुन त धेरै पैसा उठायो, अनावश्यक पैसा उठायो भनेर भन्नुभयो, तर हर्क साम्पाङले त्यसको पनि हिसाब किताब बुझाउनु भएको छ, दिनुभएको छ भन्ने कुराहरू पनि उहाँहरूको साइडबाट आइरहेको छ, समाजवादी पार्टीको साइडबाट।
हजुर होइन, उहाँहरूले आफ्नो क्लारिफिकेसन दिनुहोस्, भ्रष्टाचार नगरेको हुनुहोस्, कसैको पैसा नखाएको हुनुहोस्, चाहेको त्यही हो।
तर कुरो त्यस्तो खालको उठेको हुनाले चित्त दुख्छ नि त। किनभने मलाई चाहिँ हाम्रो नयाँ पुस्ताहरू चाहिँ क्लिन हुन्, भ्रष्टाचार नगरून्, जनताको समस्या बुझेर मुलुकलाई चाहिँ उँभो लगाउन्, मुलुकमा कल कारखानाहरू खुलुन्, मुलुकले विकास गरोस्, रोजगारी खुलोस्, बाहिर गएका नेपालीहरूले मजाले नेपालमा घरमा फर्किन पाउन्, गाउँघरमा हामीहरू सबै जान सकौँ, कृषिमा लाग्न सकौँ, अरू कल कारखाना उद्योग धन्दामा लाग्न सकौँ, जडीबुटीको विकास गर्न सकौँ भन्ने त्यस्तो खालको सोचाइ थियो। र यस्ता खालका आरोप प्रत्यारोपहरू आउन थालिसकेपछि कता कता मन खिन्न चाहिँ हुँदो रहेछ।
ठिक छ सर, अब यो आरोपकै कुरा गर्ने हो भने सरकार पक्षलाई पनि उस्तै आरोप, प्रतिपक्षलाई पनि उस्तै आरोप। अब पुराना, अझै पनि पुराना दलहरूको त्यो मनोवृत्ति अझै पनि दिमागबाट नहटेको भन्नेहरू पनि छ।
हजुर
हुन त अब एउटा सानो घटना भन्छन् मान्छेले होइन, अब हुन त त्यो एउटा जेनजी आन्दोलन पछाडि जसरी एउटा राजनीतिक सिनारियो नै चेन्ज भयो, परिवर्तन भयो नेपालमा। अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला सर? यो सरकारले अनावश्यक रूपमा बिना योजना लोन लिइरहेको छ भनेर भन्छन्। 28 अर्बभन्दा बढी लोनको त्यो स्वीकृत गरेको, विदेशी लोन, एडिबीको लोन भन्ने कुराहरू लगभग सार्वजनिक भयो, त्यो लोन लिने कुराहरू फाइनल भएको छ।
हजुर हजुर।
यो बिना योजना लोन लिँदै गर्दाखेरि नेपालमा कसरी विकासको गति लिने सर?
त्यो लोन भनेको ओभरनाइट सुन्नु, ओभरनाइट आएको पनि होइन।
अब यो यहाँ चाहिँ
यो सरकार भर्खर बनाएको छ। लोन माग्ने चाहिँ को हो? कसले मागेको लोन?
त्यही त सर, यो लोन माग्नु किन आवश्यक थियो यति बेला?
होइन, त्यो लोन मागेको कसले?
यो चाहिँ
अहिलेको सरकारले मागेको हो कि पुराना दल विशेषहरूले तर मार्न मागेको हो?
होइन, अहिले त यही सरकारले मागिरहेछ नि त सर।
त्यो बुझ्नु पर्यो पहिला।
बजेट बनाउनु पर्यो, बजेट बनाउने पैसा छैन सरकारी ढुकुटीमा अहिले।
अहिलेको होइन, पैसा त किन सरकारी ढिकुटीमा चाहियो र? कम्बोडियामा जाँदा भइगयो, दुबईमा जाँदा भइहाल्यो, स्विस ब्याङ्कमा जाँदा भइहाल्यो।
त्यो पैसालाई ल्याएर भए पनि सदुपयोग चाहिँ गर्नु पर्यो देशको विकासको बाटोमा।
त्यो पैसा ल्याउने पहिला सरकारले।
सरकारले यो कुरामा ध्यान दिनु पर्यो होला नि, होइन?
यो म त के भन्छु भने तपाईँहरूले पत्राचार गर्नुहोस्, राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गर्नुहोस्, राजदूतहरूलाई बोलाउनुहोस्, होइन? त्यसकारण विदेशमा थुपारिएको सम्पत्ति दुर्गा प्रसाई जिउँदैछ नि त, उसले त प्रमाणसहित भनिरहेछ नि त। दुर्गा प्रसाईलाई तपाईँले बोलाउनु, बोलाएर कहाँ कहाँ कसको छ ल प्रमाण दे भन्नु, त्यो सरकारसँग पत्राचार गर्नु। नेपाली जनताको खुन र पसिना चुसेर जम्मा गरिएको रुपियाँ हो, हामीलाई फिर्ता देऊ भनेर सरकारले माग्दाखेरि दुबईले पनि दिनु पर्यो, स्विजरल्यान्डले पनि दिनु पर्यो, कम्बोडियाले पनि दिनु पर्यो। र अन्त कता कता लगानी छन् यिनीहरूका, टेलिकममा लगानी अरे, अफ्रिकामा सुन फ्याक्ट्रीमा लगानी अरे यिनीहरूका। यो सबै कुराको खोजी नीति गर्यो भने नेपाल चलाउनलाई छेलो खेलो हुन्छ पैसा।
अब यो नागरिक बचाउ ऐनका व्यक्ति दुर्गा प्रसाईले त फेरि सरकारमा रहेका हरेक व्यक्तिको कुरा काट्न जस्तो भण्डाफोर गर्ने कुराहरू गरिरहनु भएको छ। यति बेला रवि लामिछानेको बालेनको उस्तै विरोध गरिरहनु भएको छ। विरोधभन्दा पनि त्यो प्रतिपक्षीको एउटा भूमिका जस्तो निभाइरहनु भएको छ व्यक्तिगत रूपमा भए पनि।
हजुर,
सरकारमा रहेका मान्छेहरूको जसरी यो सुनको विषयहरू आयो नि सर, रासोपाको 200 किलो, 150 किलो सुन, 50-100 केजी सुन, ए तोला सुनहरू भन्ने कुरामा बाले जसरी आवाज उठाउनु भएको छ दुर्गा प्रसाईले, कसरी हेरिरहनु भएको छ सर?
तोला सुन
सरकारको विरुद्धमा प्रतिपक्षीको भूमिका त उहाँले धेरै राम्रो निभाइरहनु भएको छ नि, होइन?
होइन, यस्तो हो, अब 100 तोला सुन छ, 160 तोला सुन छ, 190 तोला सुन छ भनेर उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ भने कसरी आयो के आयो भनेर सरकारले बुझे भइहाल्यो नि। अब घरमा कसैको छ, सरकारमा भएर भ्रष्टाचार गरेको त एकै तोला के एक लाल सुन पनि भ्रष्टाचार गरेको भए लागोस् हतकडी पक्रेर जाक, भ्रष्टाचार गर्न पाइएन। पैतृक सम्पत्ति छ, अब कसैको घरमा 100 तोला सुन छ भने त्यसको स्रोत पनि होला, बाबुबाजेका पालादेखिको पनि होला, हो त्यसको स्रोत देखाइदिए भइहाल्यो नि।
त्यसको स्रोत देखाउनु पर्यो। सम्पत्ति त हरेक व्यक्तिको हरेक जो सरकारी मान्छे
देखाउनु पर्छ, हामी सबैले सम्पत्तिको स्रोत देखाएका छौँ,
त्यो आवश्यक छ।
आवश्यक छ।
राजनीतिमा आउनुभन्दा अगाडि जसरी कमाए पनि कमाओस् भनेर छोड्न त सकिँदैन नि फेरि सर।
है हो, सकिँदैन
नैतिक प्रश्नको कुरा पनि छ, नैतिकताको प्रश्न उठ्ला त्यहाँ, होइन?
होइन, यस्तो छ। अब त्यो कुरो चाहिँ सरकारले छानबिन गरे भइगयो त, तपाईँहरूलाई भ्रष्टाचार गरेको जस्तो लाग्यो भने एउटा छानबिन आयोग जस्तो बनाउनु अथवा बनेकै पनि छ, उसले गएर तपाईँले कहाँबाट ल्याउनु भयो त 180 तोला सुन भनेर सोधे भइगयो नि। त्यसरी सोध्ने ठाउँ त धेरै पो छ नि त यहाँ त।
हो, त्यो सोध्नु पर्यो। कार्की आयोगको कुरा आउँदै गर्दाखेरि यो सरकारलाई बचाउनको लागि चाहिँ कार्की आयोगले भूमिका खेल्यो भन्ने कुराहरू आयो। यो 24को घटनालाई चाहिँ ठ्याक्कै किन छानबिनको दायरामा ल्याउन अलिकति सकेनन्, कार्की आयोगले किन छायामा राखे भन्ने कुरा पनि आयो सर। यो कुरालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ सर विशेष गरी?
कार्की आयोग भन्दा पनि अगाडिको आफ्नै आयोग थियो तिनकुने घटनाको, त्यो आयोगमा त म नै थिएँ मेम्बर। सरकारले ज्यादती गरेर निहत्था मान्छे मार्यो, दुईजना मान्छे मारेको होइन। एबी न्युज टेलिभिजनको पत्रकारलाई त त्यो पत्रकारलाई त घरभित्र जलाएर मारेको होइन, एउटा बाटोमा एउटा निहत्था मान्छेलाई मारेको होइन। सरकारको ज्यादती भयो भनेर त्यतिखेरै भनेर हाम्रो आयोगले बुझाएको रिपोर्टको किन सुनवाई भएन? चित्त दुखाइ त त्यहाँबाट सुरु हुन्छ।
अब यो सरकारले गर्ला त्यो विषयमा सर?
गरोस् भन्ने चाहन्छु म, गरोस्। त्यो बेलादेखि र त्योभन्दा अगाडिदेखि जति पनि सब उच्च ओहदामा पुगेका छन् र आलिसान महलमा बसेका छन्, पजेरो र प्राडो 701वटा गाडी फिर्ता गरायो सरकारले।
केपी शर्मा ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरि त्यो घटना घट्यो होइन, पत्रकार विद्रोह गोली खाए,
गोली हानेर मारियो, जिउँदै जलाइयो घरभित्र।
ती जेन्जीहरू मरे भनौँ न सर। हेर्नुहोस् त यो जेन्जी घटना आन्दोलनमा त्यो जेन्जी घटना घट्यो।
हो त्यतिखेरै फेरि त्यतिखेरको त्यो आन्दोलन पनि केही पनि थिएन, स्टेज बनाएको थियो अनि त्यो स्टेजबाट बोल्ने कुरा मात्रै थियो, मान्छे सबै निहत्था थिए।
बोल्नुभन्दा अगाडि अश्रु ग्यास हान्यो, घटना घट्यो, के के भयो भन्ने कुरा छ, त्यो सबैलाई
हजारवटा date expire tear gas हानियो, गोली हानियो, घरमा आगो लगाएर मान्छे मारियो, गोली हानेर मान्छे मारियो।
ठिक छ सर। त्यो
खोजी नीति गरेर छानबिन आयोगले सरकार दोषी भनिसकेको छ।
अब त्यो सरकारले गलत गरेको खण्डमा सरकारलाई छानबिन गर्नुपर्छ। त्यो जति बेला निवर्तमान सरकारमा रहेको जो व्यक्तिहरू हुनुहुन्थ्यो त्यति बेला सरकारमा होइन, तत्कालीन समयमा उहाँहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ र कारबाही पनि गर्नुपर्छ। र अहिले यो सुकुम्बासी हटाउने प्रकरण, सुकुम्बासी प्रकरणमा सुकुम्बासी हटाउँदै गर्दाखेरि दुईजना व्यक्तिले चाहिँ आत्महत्या गर्नुपर्ने सर। जस्तो एकजना रबिन तामाङ भन्नेले पनि आत्महत्या गर्नुभयो यो मनोहरामा, र यो तिनकुने यहाँ तल के भन्छ माग पनि एकजना मेरो घर भत्केको हेर्न सक्दिनँ म भनेर सुसाइड गर्नुभएछ। यसको जिम्मा पनि त सरकारले त लिनु पर्ला नि फेरि सर होइन?
यी सबै
त्यति बेलाको सरकारले लिने, अहिलेको सरकारले नलिने त भन्न नमिल्ला नि। हामी जस्तो एउटा अलिकति यहाँहरू जस्तो बौद्धिक व्यक्ति सरकार।
होइन, म त त्यो मात्रै भन्दिनँ, देशभरिमा जोसुकैले पनि आत्महत्या गर्यो भने त्यसको पनि सरकारले उचित छानबिन गर्नुपर्छ, के भएको हो, कसो भएको हो, र आत्महत्या नहुने खालको वातावरण बनाउनुपर्छ। त्यो त हाम्रो माग हो। हामी त भन्छौँ सरकारलाई कसैले पनि आत्महत्या गर्नु नपरोस्। र विशेष गरी यो लघुवित्त र यो सहकारीको कारणबाट मान्छेले 7 तला माथिबाट खसेर मरेका कति छन् घटना, रुखमा झुन्डिएर मरेका छन् हाम्रा चेलीबेटीहरू। ती सबै कुराको छानबिन गर्न सक्ला र अब त्यस्तो दिन नआउला भनेरै नेपाली जनताले विश्वासका साथ जिताएको र बनाएको सरकार हो। 2/3 मेजोरिटीको सरकार छ, कानुन बनाउन फेर्न पनि पाउँछ उसले। त्यसकारण अब हामी अप्टिमिस्टिक बनौँ र दिवङ्गत हुनेहरूप्रति म जहिले पनि भावपूर्ण हार्दिक श्रद्धाञ्जली भन्छु। म डक्टर हो, म संवेदनशील छु, कसैको पनि अवस्था एकदम दुःखदायी नबनोस्, कसैले मर्नु नपरोस्, आत्महत्या गर्नु नपरोस्। अब आत्महत्याका धेरैवटा फ्याक्टरहरू छन्, त्यसकारण त्यस्तो अवस्था नआओस्। त्यस्तो अवस्था भएको भए त्यसमा उचित छानबिन होस्।
यो सहकारी प्रकरणमा अब सरकारले हुन त राम्रै काम गर्छ भनिरहनु भएको छ, यो 100 दिनभित्र चाहिँ सहकारीको रकम फिर्ता गर्छौँ भनिरहनु भएको छ।
हजुर
तर अहिले यो त्यो एकदम राम्रो काम गर्न ट्राई खोजिरहनु भएको छ सर यति बेला होइन, तर कसरी फिर्ता गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको भिजन के हुनसक्छ?
हजुर
जस्तो 10 वर्षदेखि अगाडि, 10 वर्ष अगाडिको निष्क्रिय रहेको हरेक व्यक्तिको 1 रुपियाँ 2 रुपियाँ 2 400 500 600 जति पनि निष्क्रिय रहेको खाता छ त्यो खाता सरकारी खाता ए के अरे नेपालमा रहेका ब्याङ्कको खाता त्यहाँबाट चाहिँ कलेक्सन गरेर दिने भन्ने कुराहरू पनि अस्ति आयो। यति बेला अब हुन त 25 करोड जति सरकारी अलिकति कोषबाटै छुट्याइसक्नु पनि भएको छ। यो गर्नुभन्दा पनि धेरैजनाले चाहिँ ती पुराना जसले लुटेका छन् नि सर, पुराना जो जति छन्, पुराना नयाँ होस् जोसुकै होस्, जसले सहकारीको रकम लगेर अपचलन गरेको छ तिनीहरूकोबाट असुल गरेर तिर्नुपर्छ भन्नेहरू छन्।
हो, मेरो पछिल्लो तपाईँकै धारणा हो।
तपाईँको धारणा के छ यसमा?
अहिले सरकारले के गर्न खोजिरहेछ भने ठ्याक्कै डबलभन्दा बेसी लिन पाइँदैन। 1 लाख रुपियाँ लिएको हो भने 10 लाख रुपियाँ लिन पाइएन। एउटा त्यो गर्यो, त्यो राम्रो स्टेप नै भयो, जतिसुकै पुरानो भए पनि। अर्को कुरो अहिले सुरुको फेजमा चाहिँ अलिक थोरै लोन लिनेहरूलाई सरकारले दिने नै भयो, त्यो पनि राम्रो कुरा आएको छ। तर अरू सम्पूर्ण सहकारीहरू पीडितहरूको पैसा उनीहरूले पाउनुपर्छ, ब्याजसहित पाउनु पर्यो।
र त्यो कसले कसरी गर्ने भन्दा जसले खाएको हो त्यसको सम्पूर्ण सम्पत्ति राज्यले सिज गर्नु पर्यो, जफत गर्नु पर्यो र त्यसबाट उनीहरूलाई तिर्नु पर्यो।
जफत गर्नु पर्यो। हो, यो चाहिँ समस्याको समाधान हुन सक्छ है।
यो चाहिँ समस्याको समाधान हुन्छ। तपाईँ हाम्रो ट्याक्सबाट त तिर्न पाइएन नि, त्यो त हाम्रो पैसा हो नि। हामीले त एउटाले पैसा खान्छ अनि हामीले त्यो फलानालाई तिर भन्ने त्यो होइन। जसले खाएको त्यसलाई पक्रेर त्यसको सम्पत्ति बेचेर हुन्छ कि त्यसैका घरमा लगेर राखेर हुन्छ। हाम्रा सबै पीडितहरूलाई निसाफ दिनुपर्छ र निसाफ पाउँछन्, पाउनेवाला छन्।
हजुर, ठिक छ सर। अब हामी अन्तिममा पनि छौँ। अन्तिममा अब यो प्रधान न्यायाधीशको कुरालाई अलिकति जोडौँ। यति बेला सुशीला कार्की जो यो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन शाहलाई आफ्नो छोरा, ठुलो छोरा, एउटा एकदम राम्रो छोरा मान्ने व्यक्तित्वले यति बेला बालेन शाह विरुद्ध चाहिँ आवाज उठाइरहनु भएको छ।
हजुर
यो प्रधान न्यायाधीश नियुक्तको विषयलाई लिएर जस्तो अस्ति केही दिन अगाडि एकजना पत्रकारले सोध्नुभयो, आमा भन्दाखेरि चाहिँ बालेनको श्रीमतीलाई आमा भन्नुहोस् तपाईँ भनेर जानुभयो।
हजुर हजुर हजुर।
यो बालेन शाहप्रति उहाँको यो कुविचार फेरि कसरी यो आयो सर? केही समय अगाडि त बालेन शाहलाई छोरा भन्नुहुन्थ्यो, अहिले आएर त बालेन शाह विरुद्ध खनिरहनु भएको छ। यो प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा चौथो वरीयताको मान्छे किन ल्याइस्, सपना प्रधान मल्ललाई ल्याउनु पर्ने हो भन्ने प्रकारको कुराहरू आइरहेछ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ अन्तिम अन्तिममा?
होइन, उहाँ एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको र मुलुकको प्रधानमन्त्री पनि भएको, महिला पहिलो प्रधानमन्त्री भएको भनौँ न, त्यत्रो माथि पुगेको एकजना महिलाले त्यस्तो घटिया खालको त्यस्तो निम्न स्तरको शब्दहरू बोल्नु होला जस्तो मलाई लागेको थिएन।
तर बोल्नुभयो।
अनि मलाई त्यो उहाँले बोलेको देख्दाखेरि कस्तो घटिया मान्छेलाई हामीले सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू भन्नु परेछ भने जस्तो लागेर मलाई चाहिँ धेरै नै चित्त दुख्यो। किनभने उहाँले त्यही कुरो अर्कै पाराले पनि भन्न सक्नुहुन्थ्यो, होइन? सुदन गुरुङले त खुट्टै ढोगेको हो त,
मेरो जेठो छोरै भन्नुहुन्थ्यो त उहाँले।
हो भन्नुहुन्थ्यो। भनेपछि के बुझिन्छ भने उहाँलाई राष्ट्रपतिको लोभ थियो कि जस्तो लाग्छ अब अहिले आएर हेर्दा।
ए भनेपछि राष्ट्रपतिको त्यो ठाउँ जसरी उहाँले चाहनु भएको थियो त्यो नपाउने जस्तो अवस्था देखेपछि हटेको।
नपाउने जस्तो उहाँले देख्नुभयो होला,
ए यो नयाँ कुरा खोल्नुभयो यहाँले।
नपाउने जस्तो उहाँले देख्नुभयो होला। अनि उहाँलाई चाहिँ के लागेको रहेछ भने मैले नि चुनाव गराएको, मैले नि ल्याएको, मेरो खुट्टै ढोगे भनेपछि म जहिले पनि म त्यो लेभलको मान्छे हो भन्ने उहाँलाई आडम्बर पनि आयो, म जस्तो कोही छैन नेपालमा भन्ने
ए उहाँलाई राष्ट्रपति नबनाउने जस्तो भए पछाडि चिडिएका हुन् भनेपछि तपाईँको भनाइअनुसार।
मलाई चाहिँ त्यस्तो लाग्छ। नभए रिसाउनु पर्ने कुरो के थियो र? अरू के कारण हो र? लेनदेनको कुरो होइन। बालेन शाहले घुस मागेनन् होला, बालेन्द्र शाहलाई त्यहाँभन्दा माथि अरू पोस्ट पुग्नु छैन क्यार, उहाँले राम्रो सल्लाह दिएको भए सुन्थे नि होला। मलाई चाहिँ लागेको राष्ट्रपति खोज्नु भएको थियो, तपाईँलाई राष्ट्रपति चाहिँ दिन सकिँदैन भन्ने कुरो उठो होला, होलाको कुरा किटान गरेर त कसरी भन्नु।
बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँदैछन् रासोपाले अब के छ सर?
उहाँको पनि चर्चा छ, बाबुराम भट्टराईको पनि चर्चा छ।
विशेष गरी स्वर्णिम वाग्लेले चाहिँ अलिकति पहल गरेको भन्ने जस्तो त्यो कुराहरू देखाएको छ।
होइन, बाबुराम भट्टराई चाहे अर्थमन्त्री भएको बेला होस् चाहे प्रधानमन्त्री भएको बेला होस्, केही न केही गरेको मान्छे चाहिँ हो। फेरि उहाँले गरेको राम्रो कामलाई राम्रो भन्नुपर्छ। बाटो चौडा पार्ने हिम्मत गर्न सक्ने कोही थियो नेपालमा भने बाबुराम भट्टराई हो। त्यो जस उहाँले पाउनुहुन्छ हुन्छ। फेरि बाबुराम भट्टराईले भ्रष्टाचार गरेर पैसा थुपारेको भन्ने कुरो पनि आएको छैन। अर्को कुरो पढे लेखेको मान्छे पनि हो।
ठिकै छ सर। यो प्रधान न्यायाधीश नियुक्त गर्ने कुरामा चाहिँ,
प्रधान राष्ट्रपति
प्रधान न्यायाधीशको कुरामा चाहिँ सर, जस्तो यो चौथो वरीयताको मान्छेलाई किन ल्याउनु पर्यो, एक अगाडि आउँछन् कि चार अगाडि आउँछन् भन्ने कुराहरू उठिरहेको छ कि प्रश्न। यही कुरामा पनि धेरैजनाले शङ्का गरे। यो अब अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ कानुन विपरीत काम गरे रासोपाले भनेर पनि चिडिएको भन्ने छन् ती राष्ट्रपति पद नपाएको भन्ने भन्दा पनि।
होइन, त्यो कुरो केही पनि होइन।
सपना प्रधान मल्लसँग उहाँको निकटता, उहाँ एक नम्बरमा भएको व्यक्ति, उहाँलाई ल्याउनु पर्नेमा यो अब सबै फालेर चौथो वरीयता चौथो नम्बरमा भएको मान्छेहरूलाई किन अगाडि ल्यायो भन्ने कुराहरू आइरहेछ कि सर।
त्यहाँ भएका माननीय भन्नुपर्छ क्यार, श्रीमान भन्नुपर्छ क्यार न्यायाधीशज्यूहरूलाई। 6 जनाको नाम सिफारिस भएको थियो, सुन्नु न, 6 जनाको नाम सिफारिस भएको थियो।
तर तिनजनाको
सरकारले 6 नम्बरमा भएकोलाई राख्दा पनि हुन्थ्यो, उसलाई जुन कम्फर्टेबल हुन्छ तीमध्ये छान्न उसले पाउँथ्यो, चाहनु नि उसले। त्यो वरीयताको एक नम्बरैले पाउने थियो भने एकजना मात्रै सिफारिस गर्नु नि, अरू 5 जनाको सिफारिसै नगर्नु। त्यो न्युबन्ने कुरा किन गर्नुहुन्छ तपाईँहरू?
निहुँ खोज्नु भएन। सरकारले जसलाई कम्फर्टेबल फिल गर्यो, इलिजिबल छँदैछन् छँदैन, जसलाई बनाए पनि हुन्छ भनेर आइसकेपछि उसलाई जो कम्फर्टेबल हुन्छ त्यही बनाउँछ नि उसले।
त्यही गर्दाखेरि त सर सरकारलाई आरोप लाग्यो। के आरोप लाग्यो भने पुरानाहरूले आफ्नो मान्छे नियुक्त गर्थे, यिनीहरूले पनि त्यही गरे भन्ने कुरा त आयो सर।
एक नम्बरको मान्छे चाहिँ पार्टीको रहेछ नि त, पुरै क्लियर कट एमालेकै रहेछ।
त्यस्तो आरोप लाग्यो होइन?
एमालेबाट सभासद कि के भइसकेको, एमाले केही पुरै क्लियर कट
होइन, यदि राम्रो मान्छे हो भने त एमाले पनि त सर, एमाले भन्दा पार्टी भन्दा पनि पहिला त नागरिक पनि त होला नि।
होइन त। 6 जना मध्येमा उहाँ नै हुनुपर्ने कारण चाहिँ के के हुन् तपाईँले भन्नु न त, मलाई भन्न सक्छ कसैले? उहाँलाई एक नम्बरमा राखेर 4 नम्बरमा भएको चाहिँ किन पर्यो त?
यो जनताले बाहिर प्रश्न त्यस्तो उठाए सर, केही मान्छेले उठाए कि, त्यही भएर मैले यहाँलाई सोधेको मात्र।
हजुर,
यहाँको धारणा चाहिँ के छ भन्ने कुरा मात्र।
मेरो धारणामा 6 जना मध्येमा जो भए पनि हुन्छ, मलाई केही फरक पर्दैन। प्रधान न्यायाधीशले हाम्रो न्यायालयलाई गौरव गर्न सक्ने स्थान बनाउनुहोस्, भ्रष्टाचारको केन्द्र नबनाउनुहोस्। शम्भु थापाले भने जस्तै गरेर न्यायाधीशहरूले पैसा खाएर घुस खाएर मात्रै निसाफ दिन्छन् भन्ने जुन आरोप लागेको छ, टाइममा फैसला दिँदैनन् भन्ने जुन आरोप लागेको छ, अहिलेका सम्माननीय हाम्रो प्रधान न्यायाधीशज्यू, तपाईँले त्यसलाई तोडेर नेपालमा पनि कानुन छ है, नेपालमा पनि राम्रो न्यायालय छ है भन्ने इम्प्रेसन दिनु। सपना मल्ल म्याडमले चित्त दुखाउनु पर्दैन, 6 जना मध्येमा जो भए पनि हुन्थ्यो, यति कुरो त उहाँले बुझेको छ।
हुन्छ हुन्छ सर, अन्तिममा के छ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने छ कि केही भन्न चाहनुहुन्छ?
सबै नेपालीहरू हामी सबै मिलेर
सर, मैले अन्तिममा यहाँलाई यो राज संस्थाले अहिले कुन कसरी भित्री रूपमा भूमिका बाँधिरहेछ, के कसरी हेरिरहेछ यो अहिलेको नयाँ राजनीतिक सिनारीलाई भन्ने शैलीमा मैले अन्त्य गर्न चाहेँ यहाँबाट, त्यो विषयमा यहाँले अन्त्य गरिदिनु होला सर विषयबाट।
होइन, अब राज संस्थाले त अब के गर्छन् कसो गर्छन् भनेर जनताले जसो गर्छन् सबै कुरो छोडिदिएकै छ त। राज संस्थाले केही कुरामा हस्तक्षेप गरेको पनि छैन, यसो गर भने पनि छैन, उसो गर भने पनि छैन। नयाँ वर्षमा शुभकामना दिनुहुन्छ, दसैँमा शुभकामना दिनुहुन्छ, राजाले त्यति त गरेको छ नि। राजाले त के कुरामा हस्तक्षेप गरेको छ र? नेपाली जनतालाई अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजा राख्दा राम्रो हो भने नेपाली जनताले सोचेको छ। जहाँसम्म लाग्छ नेपाली जनताले त्यसरी सोच्न थालेका छन् जस्तो मलाई चाहिँ लागेको छ।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।